नमस्कार साथीहरू, पछिल्लो समयमा नेकपा एमाले झोले भन्ने शब्द व्यापक रूपमा प्रयोग गर्दै आइरहेको छ। उसले यो शब्दको अर्थ राष्ट्रप्रेम भन्ने हो भनेर भनेको छ। तर के झोले भन्नु र राष्ट्रप्रेमी हुनु एउटै हो? आजको भिडियोमा यसै शब्दलाई खण्डन गर्ने प्रयास गर्नेछौँ। आउनु सुरु गरौँ है त। सामान्यतया नेपाली शब्दकोश अनुसार झोलेको शाब्दिक अर्थ झोला बोक्ने मानिस हो, तर राजनीतिक सन्दर्भमा यसको अर्थ केही फरक छ। मैले यही कुरा च्याटजिपिटीसँग सोधेँ। अति अनुगामी कार्यकर्ता, यसले मुख्य रूपमा कुनै ठूलो नेता वा शक्तिशाली व्यक्तिको हरेक कुरा मान्ने, उनको पछि लाग्ने र उनको व्यक्तिगत सेवा वा अराएको काम जस्तै झोला बोक्ने, सामान ओसार्ने गर्ने व्यक्तिलाई जनाउँछ। यसको भाव के हुन्छ भनेर पनि उसले भनेको छ। यसले चाकरी गर्ने, आफ्नो स्वतन्त्र विचार नभएको र नेतामाथि पूर्ण रूपमा आश्रित भएको कार्यकर्तालाई व्यङ्ग्य गर्न गरिन्छ। यति मात्रै होइन, मैले अरू पनि सोधेँ, झोले भन्नु राष्ट्रको गौरव भन्ने हुन्छ त भनेर मैले प्रश्न गर्दा होइन, झोले भन्ने शब्दको अर्थ राष्ट्रको गौरव, नेसनल प्राइड कतै पनि हुँदैन। यी दुई शब्दको अर्थ र भाव पूर्ण रूपमा एक अर्काभन्दा विपरीत छन्। झोले यसले प्राय नकारात्मक, व्यङ्ग्यात्मक वा आश्रित भाव जनाउँछ। यसको अर्थ नेताको अन्धभक्त कार्यकर्ता वा चाकरी गर्ने व्यक्ति हो। मैले अरू पनि सोधेँ, के झोले भनेको राष्ट्र र राष्ट्रियताप्रति समर्पण भन्ने हुन्छ त भनेर मैले प्रश्न गर्दा होइन, झोले शब्दको अर्थ राष्ट्र र राष्ट्रप्रति समर्पण भन्ने पक्कै हुँदैन। यी दुई अवधारणाहरूको अर्थ पूर्ण रूपमा फरक छन्। यो शब्दको प्राय नकारात्मक र व्यङ्ग्यात्मक रूपमा प्रयोग हुन्छ। यसले व्यक्तिगत नेता वा राजनीतिक दलप्रति अन्धो, विवेकहीन वा चाकरीपूर्ण समर्पण जनाउँछ। यहाँ समर्पणको लक्ष्य राष्ट्र होइन, बरु व्यक्तिगत शक्ति वा दलीय स्वार्थ हुन्छ। अनि राष्ट्रप्रति समर्पण भन्नाले यसले देश, राष्ट्र, जनता र यसको समग्र हितप्रति निस्वार्थ र उच्च सम्मानको भावनालाई जनाउँछ। यसमा देशको संविधान र कानुनको सम्मान गर्दै त्यसलाई सही दिशामा अघि बढाउने विवेकपूर्ण सोच हुन्छ। अन्त्यमा मैले के भन्छु भने, यदि कसैले झोलेलाई राष्ट्रप्रेमको रूपमा लिइरहेको छ भने कि त ऊ आफै भ्रममा छ, कि त उसलाई झुटो राष्ट्रियताको नारा दिएर प्रयोग गरिरहेको छ। सच्चा राष्ट्रप्रेमी बन्नुहोस्, नेताको गुणगान गाउनुको साटो देशको उन्नतिमा योगदान दिनुहोस्, गल्ती गर्नेलाई प्रश्न उठाउनुहोस्। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिन नबिर्सनु होला। धन्यवाद।